अध्यागमन कानून उल्लङ्घन गरेको आरोपमा अमेरिकाले 95 नेपालीलाई डिपोर्ट गरी काठमाडौँ पठाएको छ। शनिबार बिहान चार्टर विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका उनीहरूलाई नेपाल प्रहरीको जिम्मा लगाइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आप्रवासन नीतिका कारण अवैध रूपमा बसेका नेपालीहरू धमाधम निष्कासनमा परेका हुन्। यसरी माघमा 91 र पुसमा 75 नेपाली फिर्ता गरिएका थिए। दलाल मार्फत ज्यान जोखिममा पारेर अवैध बाटोबाट अमेरिका नजान सरकारले पुनः आग्रह गरेको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै कञ्चनपुर जिल्ला प्रशासनले विशेष कडाई गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी फागुन 18 गतेदेखि जिल्लाभर ड्रोन उडाउन पूर्ण प्रतिबन्ध लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त पत्र पठाएको भनिएको समाचार झुटो भएको जनाएको छ। विदेश विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति जारी गर्दै सार्वजनिक गरिएको पत्र नक्कली र कपोकल्पित भएको स्पष्ट पारेका छन्। इरानको हर्मोजगान प्रान्तस्थित मिनाब सहरको एक बालिका प्राथमिक विद्यालयमा इजरायली आक्रमण हुँदा मृत्यु हुने विद्यार्थीको संख्या 24 पुगेको छ। सुरुमा 5 जनाको मृत्यु भएको भनिए तापनि हाल यो संख्या बढेको पुष्टि भएको हो। यो सँगै तेहरानका विभिन्न सरकारी कार्यालयहरूलाई समेत निशाना बनाइएको छ। हाल इरानका मुख्य सहरहरूमा श्रृङ्खलाबद्ध विस्फोटका आवाजहरू सुनिरहेका छन्, जसले गर्दा त्यहाँको अवस्था निकै तनावपूर्ण बनेको छ। मध्यपूर्वमा बढ्दो तनावका कारण नेपाल सरकारले आफ्ना नागरिकलाई इजरायल र इरान भ्रमण नगर्न ट्राभल एडभाइजरी जारी गरेको छ। परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति निकाल्दै ती देशमा रहेका नेपालीलाई उच्च सतर्कता अपनाउन, घरभित्रै बस्न र स्थानीय सुरक्षा निर्देशन पालना गर्न आग्रह गरेको छ। आपतकालीन अवस्थाका लागि तेल अभिभ र दोहा स्थित दूतावासको सम्पर्कमा रहन तथा हाललाई सबै यात्रा योजना स्थगित गर्न सरकारले कडा निर्देशन दिएको छ। मध्यपूर्वको हवाई क्षेत्र बन्द भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने 7वटा प्रमुख गन्तव्य उडानहरू रद्द भएका छन्। दोहा, दुबई, शारजहाँ, कुवेत र अबुधाबी लगायतका क्षेत्रमा उडान प्रतिबन्ध लगाएको दिउँसो र रातिका उडान प्रभावित भएका हुन्। विमानस्थल कार्यालयले यात्रुहरूलाई घरबाट निस्कनुअघि सम्बन्धित एयरलाइन्समा सम्पर्क गर्न आग्रह गरेको छ। अहिले अलपत्र यात्रुहरूको व्यवस्थापनका लागि समन्वय भइरहेको महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिएका छन्। सर्लाहीका सब इन्जिनियर प्रमोद कुमार यादवको हत्या प्रकरणमा सफल अनुसन्धान गर्ने 4 प्रहरी अधिकारीहरू पुरस्कृत भएका छन्। फागुन 3 गते भएको उक्त हत्यामा संलग्न लोकसेवा आयोगका वैकल्पिक उम्मेद्वार सहित 3 जनालाई पक्राउ गरी कानूनी दायरामा ल्याइएको भन्दै प्रहरी निरीक्षक विशाल बहादुर बुढाथोकी सहितको टोलीलाई सम्मान गरिएको हो। मध्य प्रदेश लोकसेवा प्रतिस्पर्धा र प्रतिशोधका कारण यादवको हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त पत्र पठाएको भनिएको समाचार झुटो भएको जनाएको छ। विदेश विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति जारी गर्दै सार्वजनिक गरिएको पत्र नक्कली र कपोकल्पित भएको स्पष्ट पारेका छन्।